भने बच्चा पनि खुसी हुन्छ अरे, पेटमा भएको बच्चा पनि। आमाले जस्तो चिज सोध्छ नि त्यस्तै दिमाग, त्यस्तो नराम्रो चिजहरू सोच्यो भने बच्चालाई असर पर्छ अरे। स्याड भयो, आमा नै निराश भयो भने पनि त होइन बेबीले असर हुन्छ। त्यो भएको कारणले चाहिँ छोडिदिउँ क्या साथीहरू। तपाईँहरूलाई पनि होला, मलाई जस्तो तपाईँहरूलाई पनि होला नाटक यहाँ यस्तो त्यस्तो भनेर त्यो त्योहार देखाउने मान्छेहरू सबैको जिन्दगीमा हुन्छ। तपाईँहरूले अब म भएको मैले हालेको मात्र देख्छ होइन, कति मान्छेले हालिरहेको हुन्छ प्रेग्नेन्ट भएको त्यो के होस् टेस्ट गरेर, कति मान्छेले बमिटै गरेको हाल्छ कि मैले मात्र हालेको चाहिँ देख्दो रहेछ क्या मान्छेले चाहिँ हो। अनि ए ए ए त्यो कुरा चाहिँ नगरौँ साथीहरू। तर म एउटा कुरा भनिदिन्छु तपाईँहरूलाई, मेरो जति पनि जना भ्युवर्सहरूले हेरिरहेछ, म तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, सिधा एउटा कुरा भनिदिन्छु साथीहरू। मलाई आफ्नै फ्यामिलीहरूले पनि मलाई के भनेको छ, मेरो सासु आमाले मलाई के भनेको छैन, फेरि यति राम्रो छ मेरो सासु आमा, मेरो ससुरा बा पनि त्यति नै सपोर्टिभ छ, मेरो बुढा त यति सपोर्टिभ छ कि अब मैले उहाँहरूको बारेमा धेरै पनि मैले बोल्नु पनि जरुरी छैन जस्तो लाग्छ। किन भन्दाखेरि आँखा लाग्न सक्छ कि मान्छेको चाहिँ सबै कुरा सोसियल मिडियामा सेयर गर्दै जानु पनि हुँदैन होइन। अनि अलिअलि खुसी त सेयर गर्नुपर्छ, तर ओभर खुसी त सेयर गर्नु हुँदैन। किनभने यहाँ सोसियल मिडियामा त के संसारमै राम्रो मान्छेभन्दा नराम्रो मान्छे बेसी छ हो, त्यो कुरा म बुझ्छु। अनि अर्को कुरा भनेको साथीहरू, कहिले पनि म चित्त दुखाइ छैन कि मलाई कस्तोमा को मान्छेले मेरो बारेमा के भिडियो बनायो, को मान्छे आएर मलाई के कमेन्ट हान्यो, को मान्छेले चाहिँ त्यो पर बसेर मेरो के कुरा काट्यो भनेर चाहिँ मलाई कहिले पनि गुनासो छैन। जब मैले बिहा गर्यो, अनि बिहा गरेको मैले मङ्सिरमा पुस माघमा चाहिँ म होइन आमा हुने भयो। त्यो बेलादेखि नै मैले बिस्तारै खपेर आएको हो कि दुःख पीडा, एउटा बुहारी हुँदा कस्तो हुन्छ होइन, अनि को कसको कस्तो कस्तो सुन्नुपर्छ त्यो पनि मैले भोगेको छ, कसम भोगेको छ मैले होइन। नभोगेको भए त यसरी मैले भन्नु पनि भन्दैन थियो होला होइन। अब मङ्सिरमा बिहा गर्यो, माघमा बेबी आयो, अनि त्यसपछि के भन्छ अरे मलाई एकदम गाह्रो भयो, माघदेखि त एकदमै गाह्रो भयो। त्यो साङ्ग्रातीतिर पनि म यति गाह्रो थियो होइन, एक गते साङ्ग्राती त्यो टाइमतिर नि म यति गाह्रो भइरहेको थियो मलाई। अनि झन् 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 यति यति गाह्रो हुँदै आयो। अनि कुनै कुनै घरको सदस्यहरूले पनि अलिकति चर्को बोलिदिने, अनि त्यो हेर त्यो के होस् के कुरा गरिदिने कि कस्तो त्यो छोरी पायो भने चाहिँ हेर्दै हेर्दैन, छोरा पायो भने चाहिँ हेर्छ जस्तो कुरा गर्ने। अब फेरि हाम्रो परिवार ठुलो छ, धेरै छ है, फेरि मैले कसैको नाम पनि लेखेको छैन यसमा है, घरको सदस्यहरू नै छ, फ्यामिली मेम्बरहरूले। अनि एकदम गाह्रो भएर अब बमिट गरिराख्दाखेरि कहाँ पाखामा गएर बमिट गर्नु त होइन, अब घरको आँगनतिर यताउता बाथरुमतिर नै त बमिट गरेर हुन्छ। त्यस्तो गाह्रोमा बोल्नु पनि नसकेर बमिट गर्दाखेरि पनि छ्या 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 आम्मा कसम भनेको छ कि मलाई, छ्या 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 छ्या। हाम्रो पालामा त केही भएन, जे जे हुन्छ आजकलको मान्छेलाई हुँदो रहेछ। त्यो आफूलाई गाह्रो भएको टाइममा मान्छेले त्यसरी बोल्दाखेरिको कस्तो हुन्छ भनेर चाहिँ मैले चाहिँ भोगेको छ होइन। त्यो कुरालाई चाहिँ नि मैले इग्नोर गरेँ कि। अनि छोरी होइन छोरा चाहिन्छ है, छोरै पाऊ, छोरा पाए आनन्द हुन्छ, त्यसपछि त्यो भन्ने टाइपको त्यस्तो त्यस्तो कुराहरू गर्ने पनि मैले इग्नोर गरेँ, फ्यामिलीको कुराहरू। अनि अब छरछिमेकमा त अब मैच्याङ आए भन्ने हुन्छ, अनि जम्मा भएर कुरा गरेको हुन्छ, अनि म उठेर हिँडिसकेपछि अनि त्यो आइमाईहरूले मेरै कुरा काटेको हुन्छ। मैले कति एक दुई दिन मैले एक दुईचोटि त मैले ठ्याक्क मेरो कुरा काट्नेको, मेरो कुरा काटिरहेको ठाउँमै म पुगेको छ कि हो, त्यस्तो भएको छ। अनि म त एउटा बुहारी मान्छे हो होइन, अब हुँदो रहेछ नि त हामीलाई त, अब हामीले त धेरै चिज भोग्नुपर्ने रहेछ, अब भोग्दै पनि जानुपर्छ होइन, सिक्दै पनि सिक्दै पनि जाने हो। अनि त्यसपछि त्यस्तो कुरालाई नै इग्नोर गरेँ कि। अनि मैले अस्ति अस्ति आएर कहिले एउटा मैले बमिट गरेको एउटा भिडियो हालेको थियो, त्यसमा धेरैजनाले आलोचना गर्नुभएको थियो कि।
अनि अलरेडी 3 महिनासम्म त मैले यति मरिमरि बमिट गरेँ, त्यो मेरो आफ्नो ठाउँमा छ साथीहरू, धेरै गाह्रो भयो, धेरै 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 नै गाह्रो भयो। म यदि त्यो जे गरेको नि देखाउने खालको मान्छे भएको भए तपाईँलाई थाहा छ, अहिले चाहिँ एक दुई दिन भयो मैले भ्लग हाल्न थालेको। अनि के भन्छ अरे, नभए त मैले जब बेबी पेटमा आयो एक दुईचोटि भ्लग गरेर हालेँ, त्यसपछि मैले भ्लगलाई कन्टिन्यू पनि दिनु सकेन। र च्याङमा यति बिजी थियो कि उहाँले पनि भ्लगलाई कन्टिन्यू दिनु सकेन कि होइन। अनि अर्को कुरा भनेको साथीहरू, त्यो बमिट गरेर खाएको लगाएकोदेखि हरेक कुरो सेयर सोसियल मिडियामा सेयर गर्ने खालकै मान्छे हो भने चाहिँ नगरेकै होइन, म हल्का गर्छु होइन। तर त्यति साह्रो देखावटी गर्ने नाटक गर्ने मान्छे भए चाहिँ 3 महिना बमिट गर्दाखेरि कतिवटा भिडियो अपलोड हुन्थ्यो होला कि टिकटकमा, इन्स्टाग्राममा त्यो बमिट गरेको होइन। अनि मसँग अलरेडी एउटा भिडियो थियो, यति गाह्रो भएको थियो बिहान 2 बजीदेखि होइन, यति गाह्रो भएर यति बमिट गर्यो, यति गाह्रो भयो। अनि त्यसपछि चाहिँ यतिकै बनाएको एउटा भिडियो थियो, मैले फर्स्ट टाइम भिडियो बनाएको त्यो बमिट गरेको, त्योभन्दा मैले कहिले पनि बमिट गरेको भिडियो नि गरेको थिएन। अनि एउटा यति मन पऱ्यो कि एउटा त्यो लाइन चाहिँ यति मन पऱ्यो कि आमा बन्न कहाँ सजिलो छ भन्ने टाइपको त्यस्तो एउटा लाइन थियो होइन। यति मन पऱ्यो त्यो लाइन मलाई। अनि त्यसपछि मैले त्यसमा चाहिँ अब आफूले भोगेको पीडा हल्कै सेयर गरिदिएको कि, त्यो पनि मैले यो बमिट गर्दाखेरि चाहिँ पुरै त्यो ब्लाउर हालेको थिएँ कि, ताकि कति मान्छेहरू त खाँदा खाँदै होइन भ्लग हेरिरहेको हुन्छ, भिडियो हेरिरहेको हुन्छ, एक्कासी छादेको आउँदा त अब मान्छे हो हल्कै घिन लाग्नु त स्वाभाविक हो। त्यो भएको कारण मैले चाहिँ त्यो ब्लाउर राख्नुको कारण चाहिँ त्यो हो कि होइन। अझ त्यो राखेर चाहिँ मैले त्यो एउटा एकदमै मन छुने लाइनमा चाहिँ टिकटक बनाएको थियो। अनि एक दुईजना सुटीहरूलाई के भएको होला होइन, आफू कस्तो छ, आफू कस्तो ठाउँमा हुनुपर्छ त्यो चाहिँ बिर्सिने, भएको भन्दा नभएको कुराको घमण्ड गर्ने, मान्छेमा त राम्रो गुण पनि हुन्छ, नराम्रो गुण पनि हुन्छ, तर हमेसा मान्छेको चाहिँ नराम्रो गुण मात्र देख्ने, राम्रो गुण चाहिँ नदेख्ने। हुन त त्यस्तो घमण्डी, त्यस्तो त्यो के भन्छ साथीहरू, कस्तो खालको के त्यो एकोहोरो खालको मान्छेहरूले चाहिँ त्यस्तो घमण्डी कप्टी त्यो डाँडे अरेस्ट गर्ने मान्छेहरूले चाहिँ आफ्नो विशेषता देख्छ, अरूको गुण विशेषता देख्दैन कि त्यस्तो मान्छेहरूले। त्यो मान्छेहरू त्यस्तै खालको स्वभावको हुन्छ। अनि आएर लेकाली मैछ्याङ यस्तो रे, लेकाली मैछ्याङ त्यस्तो रे। तिमीहरूलाई के लाग्छ कि तिमीहरूको त्यस्तो कुराले म रुएर, नराम्रो सोचेर अनि त्यो भिडियो अपलोड गर्नै मैले छोडेर म बस्छु जस्तो लाग्छ? मेरो घरकै मान्छेले मलाई नराम्रो भन्दा धरी मैले खपेको छ, इग्नोर गरेको छ, सहेको छ भने तिमी त न गाउँको, न घरको, न आफन्तको, मैले किन नराम्रो सोच्नु? एकदमै पोजिटिभ सोच्ने हो। यति पोजिटिभ सोच्ने, हेल्दी हेल्दी खानेकुराहरू खाने, आफ्नो केयर गर्ने, मैले राम्ररी गरेको छ, ठिकै छ। हेर्दै जानु होला मैचाङले के कस्तो गरिरहेछ होइन। तिमीहरू त मैले के के गरिरहेको त्यो नहेरिकन त बस्नु सक्दैन आरएस गर्नेहरूले फेरि। अनि अलिकति म दुःखी भयो भने हाँस्ने, अलिकति म खुसी भयो भने रिस डाहाले त्यो के भन्छ साथीहरू, रिस डाहाले पुरै जल्ने है। तर सकेसम्म मलाई हेट गर्ने, मलाई नराम्रो भन्ने त्यो मान्छेहरूलाई पनि म नराम्रो भन्दिनँ। सकेसम्म सुध्र, सोसियल मिडियाको राम्रो प्रयोग गर होइन। एटलिस्ट छोरी मान्छे भएपछि छोरी मान्छेको चाहिँ अलिकति पीडा बुझेको राम्रो। संसारमा मरेर जान्छ। तपाईँको बुढा जतिसुकै धर्म गर्ने पण्डित नै किन नहोस्, लामा नै किन नहोस्, ठुलो एकदमै ठुलो ज्ञानी के भन्छ त्यो तपस्वी नै जेसुकै होस् होइन, जेसुकै किन नहोस्, जतिसुकै राम्रो तपाईँको बुढा होस् होइन, तर तपाईँले धर्म गर्दैन, तपाईँले राम्रो सोच्दैन भने छ नि, तपाईँको बुढा राम्रो हुँदैमा तपाईँलाई चाहिँ राम्रो हुँदैन कि। किन भन्दाखेरि मरेर जाँदाखेरि चाहिँ छ नि साथीहरू, आफूले जे जे गरेको छ त्यो त्यो घरको मान्छेले हेल्प गरिरहेको हुन्छ, ए मेरो घरको यो मान्छेले एकदम धर्म गर्छ, ऊ यसले समाजसेवा पनि गर्छ, मैले किन गर्नु पर्यो भनेर त्यस्तो सोचले राखिदिन्छ है। आफूले जे गर्यो लास्टमा पाउने त्यही हो। थाहा होला नि, अब मान्छे त जन्म मृत्यु सबैको हुन्छ होइन, त्यही हो। देखेको होला नि मान्छे मरेको त। तर मान्छेहरूले चाहिँ मलाई के भन्छ भन्दाखेरि माइज्याङ रिस उठ्दैन तपाईँलाई भन्छ। सुरुमा चाहिँ मलाई एक डेढ महिनासम्म चाहिँ लास्ट रिस उठ्थ्यो भने न, अहिले चाहिँ उठ्दैन साथीहरू। किन रिस उठाउनु होइन, एकदमै ह्याप्पी हुने हो, बस्ने हो। मेरो बुढाले यहाँ यति राम्रो ठाउँमा ल्याएर राखिदिएको छ, खुसीले बस्ने हो नि। जल्ने जलोस्, जल्ने मान्छे जलिरहन्छ, मैच्याङ चलिरहन्छ, सक्यो। ओके, सो अल राइट गाइस, मेरो जति पनि जना भ्युवर्सहरू हुनुहुन्छ, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरो फ्यान फलोवर्सहरू हुनुहुन्छ, सो प्लिज एभ्री वान, मैच्याङ युट्युब च्यानलबाट चाहिँ न्यू भ्लग आइसकेको छ, सो सबजना गएर हेरिदिनु होला। साथै अहिलेसम्म पनि